मेरो पनि आज चाहिँ खुसीको खबर आएको छ है साथीहरू। तपाईहरु माझ म पनि खुसीको खबर सेयर गर्दैछु, तर सेयर गरौँ कि नगरौँ? हेलो सेवा, नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन, शुभ प्रभात। आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा म चाहिँ तपाईहरुको सामु आइसकेको छु। अनि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, अनि हामी पनि सन्चै छौँ। अनि आज चाहिँ म बिहानै भिडियो चाहिँ सुरु गरिराखेको छु साथीहरू। अनि अब आज चाहिँ म के गर्छु तपाईहरुलाई म सबै नै देखाउनेवाला छु। अनि आज चाहिँ अब बिहानै छ नि त, हाम्रो चाहिँ भ्यू यस्तो छ, यस्तो छ, अनि यस्तै। अनि म चाहिँ अब साथीहरू, अनि अब मैले चाहिँ अब मेरो चाहिँ एकदम भोइस नै सानो छ साथीहरू, त्यही भएर अनि मेरो लागि ठुलै बोलेको, तर अब ठुलै बोल्दा पनि आवाज नै सानो आउने कि मेरो चाहिँ, अनि भोइस नै एकदम सानो आउने, त्यही भएर अब कतिले सुनिँदैन भन्नुहुन्छ। अनि म चाहिँ जानी नजानी भए पनि तपाईँहरूको सामु चाहिँ डेली भ्लग नै पस्किने गर्छु, दैनिक दिन नै म चाहिँ भिडियोहरू लगाइराखेको हुन्छु। अनि अब घरि अब मेरो आवाज चाहिँ ठुलो गरेर बोल्छु भन्छु साथीहरू, बोल्दा बोल्दै अनि मेरो आवाज चाहिँ एकदमै सानो भइहाल्छ नि त, म सानो सानो बोल्छु अनि त्यही भएर सानै भइहाल्छ। अनि म चाहिँ अनि सम्झिँदा चाहिँ अब ठुलै बोल्ने कोसिस चाहिँ गर्छु, तर बिर्सि नै हाल्दो रहेछ त साथीहरू, के गर्नु, आवाज सानो भएपछि त्यस्तो हुँदो रहेछ। त्यसको लागि चाहिँ म धेरै तपाईँहरू सामु सरी भन्न चाहन्छु। अनि अब म चाहिँ किचनमा आइसकेको छु। आज चाहिँ अब किचनमा भरपातै छ नि त साथीहरू, पानी थाप्नु पर्ने, आज पानी पनि थापेको छैन। अब तलदेखि पानी चाहिँ माथि ल्याउनु पर्ने हुन्छ अनि गाह्रो छ। अनि त्यही भएर अब त्यही त हो, डेली डेली अब घरमा बस्ने मान्छेको अब के भन्नु र, त्यही हो, एउटै काम हुन्छ दिनरातै, कति देखाएको यसले उसको काम मात्रै भन्नुहुन्छ होला। तर म चाहिँ अब घरमा बसेपछि त्यस्तै हुन्छ साथी, डेली अब त्यही काम एउटै काम बार बार गरिराख्नु पर्ने हुन्छ। अनि अब मान्छेहरूले अब यता डुल्नु गएको लाउनु नि, उता डुल्नु गएको लाउनु नि जस्तो लाग्छ होला। मेरो चाहिँ अब त्यो चाहिँ सम्भव नै छैन नि त, मैले घर छोडेर जानै मिल्दैन। अनि फेरि अब अरूलाई राखेर म घर छोडेर गएँ भने अब कमाउने मान्छेलाई नै घरमा छोड्यो भने चाहिँ कसले कमाएको खाने होइन त। त्यही भएर म चाहिँ अब घरमै बस्नुपर्ने हुन्छ नि त। अनि अब कमाउनेलाई कमाउनु दिनु पर्यो, अनि मेरो काम छैन। अनि त्यही भएर म चाहिँ अब दुईवटा नानी अनि दुईवटा बिरामी हेऱ्यो बस्यो, त्यही हो, तल जा माथि आइजा, वर गर पर गर, यसरी नै बित्छ साथीहरू मेरो। तैपनि म चाहिँ त्यस्तै भिडियोहरू भए पनि अपलोड गरिराखेको हुन्छु। अनि तपाईँहरूले माया र साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै आगामी दिनहरूमा पनि साथ दिनुहोला भन्न चाहन्छु भन्दै अब म चाहिँ आजको दिनमा के के गर्छु, कता जान्छु, के गर्छु, सब तपाईँहरूलाई म देखाउनेवाला छु है त साथीहरू। अब नयाँ नयाँ छ, मैले पनि भर्खर भिडियो सुरु गरेको। खासै अब भिडियोमा सुरुमा साथीहरू अब भिडियो सुरु गर्नु यति गाह्रो हुँदो रहेछ, यति गाह्रो। यो क्यामेरा चाहिँ अन गरेपछि चाहिँ अब बोल्नै नसकिने के, के बोल्ने, कसरी बोल्ने, कहाँदेखि सुरु गर्ने, त्यस्तै हो कि मलाई पनि अब त्यस्तै भयो। पहिला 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 त झन् अब मनभित्रै बोलेको रहेछु म। अहिले अब घरि अब सुरुको मेरो भिडियोहरू हेर्छु, केही सुनिँदैन क्या, आवाजहरू केही सुनिँदैन। तर अहिले चाहिँ म अलिक अब कसेर बोल्ने, अब चर्को बोल्ने चाहिँ धेरै नै कोसिस चाहिँ गरिरहेको छु साथीहरू। अब हेरौँ मेरो कोसिस कतिको जारी हुन्छ, त्यो चाहिँ म पनि अब तपाईँहरू सामु अब तपाईँहरूले हेरिदिनु होला अनि जज गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। पहिलाको भन्दा मेरो कतिको राम्रो आइराखेको छ आवाज भनेर चाहिँ मलाई कमेन्ट बक्समा लेखिदिनु होला है त साथीहरू। साथीहरू म चाहिँ काम गर्दा गर्दै भिडियो त बनाउनै बिर्सेँ भन्दा पनि अब सम्झिँदा पनि साथीहरू यो अब काम गर्दै गर्दा चाहिँ भिडियो बनाउनु पनि अप्ठ्यारै हुन्छ नि त, हुने रहेछ। त्यही भएर म चाहिँ अब भिडियो चाहिँ बनाइनँ। अब अहिले चाहिँ ठ्याक्कै खाजा खाने बेला भइसकेको छ नि त साथीहरू। अब मेरो आमा र माइला देवर त नानीहरू पो स्कुल गयो त, दुईजना त छ नि त अलरेडी मेरो घरमा है। अनि म चाहिँ अब दुईजनालाई चाहिँ खाजा बनाइदिनु पर्ने हुन्छ। अनि खाजा बनाउनु, अब खाजा के बनाउने, घरमा जे छ त्यही बनाउनु पर्छ साथीहरू। भात उब्लेको छ भने भातै भुटेर दिनुपर्छ। अनि भात र फलफुल दिए नि भयो, तरकारीहरू अलरेडी छ। म चाहिँ अब त्यही गर्छु, जे छ घरमा त्यही बनाएर आज चाहिँ छिटो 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 मिठो खालको खाजा दिनु लागेको है त साथीहरू। अब यो यसरी मेरो दैनिकी अब यस्तै हो साथीहरू। त्यही भएर म चाहिँ अब खाजा बनाउनेतिर चाहिँ म चाहिँ किचनमा अलरेडी आइसकेँ साथीहरू। घाम टनटन लागिरहेछ बाहिर, अब बाहिर जाने ठाउँ पनि छैन, आफ्नो चाहिँ यस्तै हो साथीहरू। त्यही भएर म चाहिँ अब यसरी नै भिडियो बनाउन सुरु गरिरहेको छु। माइला देवर पनि आइछ। हाई माइला गर्नु त, हाई गर्नु नि, म खाजा बनाएर दिन्छु। हाई गर्नु त, खै गरेको त नि हाई। मेरो देवर आइपुगेछ साथीहरू। ल चाहिँ म चाहिँ अब ढिलो नगरी थप्पाथप खाजा चाहिँ बनाउने कोसिस गर्छु साथीहरू। फाइनल्ली म चाहिँ खाजा पनि दिइसकेँ, तर बाहिर चाहिँ साथीहरू यति घाम लागेको छ नि आम्मामा। मेरो अब यस्तो घाम त भन्नुहुन्छ भने केही नदेखिने गरी घाम लागिराखेको छ। यस्तो छ घाम, यस्तो लागिराखेको छ नि, केही देखिँदैन नि। छ अब चाहिँ गर्मी सुरु भएछ हाम्रोमा चाहिँ। अनि अब ए मेरो माइला देवर अब चाहिँ के खाने माइला? अघायो त के अघाएन, अघाएको अघाएन। हाई भन्नु त यहाँ हाई, यस्तरी हाई भन्नु नि। सन्चै माइला सन्चै, किन नबोलेको सन्चै? बोल्दैन त नि सन्चै। त्यहाँ पानी खाने होइन नि, आफ्नो गिलासमा। गिलास कहाँ छ? गिलासमा खाने हो, गिलासमा। यस्तै छ साथीहरू मेरो चाहिँ। नाच्नु नि माइला, नाच्नु त एकचोटि नाच्नु त माइला। अब कहाँ जाने, अब अघायो कहाँ जाने? बोलेर कति कति हाँस उठाउँछ नि त मेरो देवरले चाहिँ। अनि म चाहिँ नाच्नु लगाइबस्छु नि त, नाच्नु गीत गाउनु, तर अराएको चाहिँ अलिक मान्दैन नि त। त्यही हो साथीहरू, मेरो चाहिँ यस्तै छ है त साथीहरू। म चाहिँ अब आज चाहिँ एउटा मेरो खुसीको कुरा तपाईँहरू सामु सेयर गर्नु लागिराखेको छु। अनि नि साथी कुरा चाहिँ के भने नि, अब कसरी सुनाउ सुनाउ कि नसुनाउ पनि एक मनले भइरहेछ, तर म चाहिँ अब सबै कुरा मेरो सानो सानो खुसीहरू पनि तपाईँहरू सामु मैले सुनाउन थालिसकेको छु। म यो युट्युब च्यानलमा आएपछि चाहिँ मैले जस्तो गरेँ जे सुख दुःख मैले सबै नै तपाईँहरू सामु बिसाउन थालेको छु। त्यही भएर म तपाईँहरूलाई अर्को कुरा पनि सुनाउनु गइराखेको छु साथीहरू। अनि साथीहरू आज चाहिँ म चाहिँ मेरो घर परिवार कसैलाई थाहा नहुने, तर थाहा नभएको छैन अहिलेसम्म, तर मेरो लागि चाहिँ एउटा एकदम राम्रो भनौँ कि नराम्रो, अब नसुनाएकोमा त नराम्रो त होला, तर अब मैले यो चाहिँ अब नसुनाइ मैले एउटा चाहिँ सानो काम चाहिँ थालेको थिएँ। के भने चाहिँ म चाहिँ पैसा चाहिँ जम्मा गर्ने गर्थेँ। यो चाहिँ मेरो श्रीमानलाई पनि थाहा छैन, मेरो नानीहरूलाई पनि थाहा छैन, कसैलाई थाहा छैन, मलाई मात्रै थाहा छ। अनि म चाहिँ अब एउटा बहिनीसँग, सानो नानीसँग अब पैसा खातामा जम्मा गर्थेँ। आज चाहिँ मेरो फाइनल्ली आइसकेको छ साथीहरू। यही म चाहिँ जम्मा दिनमा चाहिँ अब 100 100 गरेर चाहिँ पैसा जम्मा गर्थेँ। अब मलाई चाहिँ अब मेरो चाहिँ अब पैसा भनेको सबै कारोबार भनेको श्रीमानले गर्नुहुन्छ, तर मसँग चाहिँ अब मलाई अब कहिले कहिले अब चाहिन्छ भनेर म मागेर राख्छु। अनि कहिले कहिले अब सब्जी किन्नु जाँदा दिनु भनेर मैले मागेर राख्थेँ। अनि अब यस्तो किन्नु चाहिएको छ, त्यस्तो किन्नु चाहिएको छ, मलाई पनि पर्सनल चाहिएको छ भनेर मागेर चाहिँ मैले जम्मा जहिले दैनिक दिन चाहिँ 100 100 पैसा चाहिँ जम्मा गर्थेँ साथीहरू। अनि त्यो पैसा चाहिँ मैले 6 महिने राखेको थिएँ। अनि 6 महिना पुरा भइसक्यो साथीहरू। अनि 6 महिनाको बादमा चाहिँ मलाई पैसा मिलेको छ। अनि 6 महिना मेरो पुगेर नि पैसा आइसकेको छ। यो पैसा चाहिँ हिजो अस्ति 2-3 दिन अगाडि नै आएको हो, तर मैले चाहिँ अब आज मात्रै भिडियो बनाउँदैछु। यो चाहिँ अब बनाऊँ कि नबनाऊँ पनि भनिराखेको थिएँ कि साथीहरू, त्यही भएर नि मैले चाहिँ अनि आज चाहिँ नि बनाउनै पर्यो भनेर चाहिँ मैले चाहिँ बनाएर तपाईँहरू सामु राख्दैछु है त। अनि अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, यो देखाउनु ठिक हो कि बेठिक हो कि त्यो मलाई केही पनि थाहा छैन, तर मैले चाहिँ तपाईँहरूलाई देखाइसकेँ। अनि अब यसरी अब पैसा भनेको चाहिँ अब 1 रुपियाँ, अब पैसा भनेको अब दिनमा त्यो 100 नाथे अब यता गएर चटपटे खायो भने पनि त सकिन्छ नि त, सकिन्छ कि केही गरे सकिन्छ। तर म चाहिँ अब यो 100 100 जम्मा गर्दा पनि केही रकम त हुन्छ होला भनेर मैले जम्मा गरेको। तर आज चाहिँ फाइनल्ली मेरो चाहिँ 18,000 चाहिँ 6 महिनामा राखेको थिएँ, 29को महिना हुँदा पनि, तर मैले चाहिँ 30 गते नै बनाएर राख्थेँ कि त्यसरी 30को दिन, महिनाको 30 दिन 30 दिन गरेर नै राख्थेँ। अनि त्यही भएर चाहिँ मेरो 18,000 नै पुरा आएको छ। 18,000 र पनि ब्याज 200 खै कति पनि आएको थियो, त्यो चाहिँ अब मैले देखाइनँ। यहाँ चाहिँ जम्मा जम्मै 18,000 छ साथीहरू। अनि तपाईँहरू पनि अब अलिकति केही अब पैसा अलिअलि छ भने दिनको अब 100 रुपियाँ नै नभए पनि 50 रुपियाँ मात्रै भए पनि चाहिँ जम्मा गर्नुहोला। अब त्यो 50 रुपियाँ नाथे त दुई पहिला जाँदा या एउटा चिजबल किन्दा अब सकिन्छ हुन त, तर त्यो पैसा चाहिँ तपाईँहरू अब खातामा नभए पनि एउटा खुद्रुके नै भए पनि लिएर जम्मा गर्नुहोला। मेरो चाहिँ मेरो नानीहरूको पनि दुइटाको खुद्रुके छ। अब त्यो सानोले चाहिँ प्रायः खाइसक्छ नै, खुद्रुकेमा खासै लाउँदैन, अलिअलि लाउँछ, धेरै धेरै पैसा आएको चाहिँ खुद्रुकेमा लाउँछ, अनि थोरै चाहिँ खाइसक्छ। तर मेरो छोराले चाहिँ 10 रुपियाँदेखि बटुलेर पनि उसको खुद्रुकेमा लाउँछ, उसको चाहिँ धेरै भइसकेको छ खुद्रुकेमा पनि। मेरो नानीको चाहिँ सानोको चाहिँ छैन, ठुलो तर धेरै भइसकेको छ। त्यही भएर मैले योभन्दा अगाडि पनि साथीहरू मैले 100 100 जम्मा गरेर धेरै काम गरेको छु के। अब योभन्दा अगाडि चाहिँ मैले फ्रिज पनि मैले खुद्रुकेदेखि नै जम्मा गरेर किनेको छु। अनि त्यही भएर अनि अस्ति बर्खामा हामीसँग अब पैसा नहुँदा, बर्खामा खाने पैसा नहुँदा पनि मैले मेरो श्रीमानलाई पनि 25,000 र मैले त्यही 1-100 बटुलेको पैसा यसरी जम्मा गरेको पैसा मैले दिएको छु। अनि यो पैसा कहाँदेखि ल्याइस् भन्नुभयो मेरो श्रीमानले, तर मैले यसरी जम्मा गरेर राखेको थिएँ भनेर सुनाएँ। तर अब म जम्मा गर्दिनँ भनेर मैले उहाँलाई सुनाएको पनि थिएँ, तर मैले चाहिँ जम्मा गर्नु चाहिँ साथीहरू छोडेको थिइनँ। अनि त्यही भएर आज चाहिँ मेरो यस्तो अब यस्तो भयो। अब यो पैसा चाहिँ म मेरो श्रीमानलाई पनि दिँदिनँ, म कसैलाई दिँदिनँ। यो चाहिँ म अब के गर्छु त्यो चाहिँ अब पछि म कुनै दिन गरेको दिन तपाईँहरूलाई म देखाउनेवाला छु है त साथीहरू। अब परिश्रमको फल त मिठो हुन्छ यसले, तर अब 18,000ले त अहिलेको जमानामा त केही आउँदैन। तर यो पैसा चाहिँ म नमासी नचलाइकन राख्छु, अनि फेरि म अर्को पनि जम्मा गर्न सुरु गरिरहेको छु। अनि अस्ति नै 500 500 पनि मैले जम्मा गरेको थिएँ साथीहरू, 500 500 पनि मैले दैनिक जम्मा गरेको थिएँ। मेरो श्रीमानलाई चाहिँ थाहा थिएन, 2 महिनासम्म पनि थाहा थिएन, 3 महिना मात्रै त्यो चाहिँ जम्मा गरेको थिएँ। मेरो श्रीमानलाई चाहिँ थाहा थिएन। अनि मैले चाहिँ 500 500 जम्मा गरेको थिएँ। त्यो पैसा चाहिँ तर मेरै श्रीमानको पैसा हो, गाडीदेखि जुन आएको दैनिक गाडीदेखि आएको पैसा चाहिँ मैले 500-500 जम्मा गर्थेँ। अनि मेरो श्रीमानले पैसा चाहिँ दिनदिनै चाहिँ के गरेर सक्छस्, कसरी सक्छस् भनेर मलाई गाली पनि दिनुभएको थियो। तर जम्मा जम्मी 3 महिना भएपछि त त्यो पैसा त 45,000 आयो नि त साथीहरू। अनि 45,000 आयो। अनि 45,000 आएपछि चाहिँ मेरो श्रीमान पनि खुसी भएर चाहिँ, अनि मेरो श्रीमानले पनि खुसी भएर अनि 30,000 अनि 45,000 पैसा चाहिँ मैले तर मेरो श्रीमानलाई नै दिएँ। मैले त्यो पैसा चाहिँ किनकि मेरै श्रीमानको मेहनतको फल हो नि त, मैले त्यही भएर मैले जम्मा मात्रै गरिदिएको। अनि फेरि केही रकम फेरि नै जम्मा चाहिँ म त्यही त्यहाँदेखि मैले मेरो त्यस्तो आइडिया देखेपछि चाहिँ फेरि गर्न त भनेर भन्नुभयो। अनि त्यस पछाडि चाहिँ झन् धेरैले मैले चाहिँ फेरि खोलिदिएको छु। अब त्यो चाहिँ अब 3 महिनापछि मात्रै आउँछ साथीहरू। अनि साथीहरू त्यस्तो हो। अनि तपाईँहरूलाई पनि अब त्यस्तो मेरो यो आइडिया राम्रो लाग्छ भने चाहिँ तपाईँहरू पनि जम्मा गर्नुहोला है त भन्दै तपाईँहरू खुसी रहनु, सुखी रहनु, मस्त रहनु, व्यस्त रहनु, स्वस्थ रहनु, आफ्नो ख्याल गर्नु नछोड्नु, मेहनत गर्नु, मेहनतको फल चाहिँ एक दिन अवश्य पनि पाइन्छ भन्दै म पनि आज यो भिडियोमा तपाईँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भन्दै बाई बाई गर्न चाहन्छु। बाई बाई, अर्को भिडियोमा भेटौँला।